यो त्यो मान्छे हो जसले टिप्पणी गरेको छ सार्वजनिक रूपमा कि नेपाल हाम्री आमा होइनन्, एउटी बक्सी हुन् जसले हाम्रो रगत बारम्बार चुसिरहिन् र बदलामा हामीलाई दासता मात्रै दिइरहिन्। जेलमा जाकिनु पर्थ्यो त्यो देशद्रोही। त्यसले जुन प्रकारका टिप्पणीहरू देशको विषयमा गरेको छ, बारम्बार जुन प्रकारको नस्लवाद त्यसले फैलाएको छ, त्यो नस्लवाद अनुसार त्यो जेलमा जाकिनु पर्थ्यो। अझ अन्तिम इच्छा पनि नसोधिकन मृत्युदण्ड दिइनु पर्थ्यो त्यसलाई। तर आज त्यसैलाई माला पहिराइयो र नेता बनाइयो। अनि पञ्चायतकालमा आन्दोलन गरेर आफ्नो जमिन जेठा गुमाएका ब्रह्मलाल राजवंशी, चित्तु राजवंशीका सन्तानहरू तराईमा ठेला चलाउने, सुकुम्बासीको जीवन बिताउने अनि सीके राउतको प्रहरी हिरासतमा मारिएको गद्दार कार्यकर्ताको परिवारलाई क्षतिपूर्ति भराउने, योभन्दा ठुलो विडम्बना अर्को के हुन सक्छ? कुन चाहिँ देशको पक्षमा आन्दोलन गरेको हो र सीके राउतले? जैरे फिरङ्गीको जुठेलनामा हुर्केको दलाल मधेसको प्रतिनिधि हुनै सक्दैन। मधेसका प्रतिनिधि दुर्गानन्द झा हुन् जसले जनकपुर बमकाण्ड गराए पञ्चायत शासक विरुद्ध। मधेसका प्रतिनिधि रामराजा प्रसाद सिंह हुन् जसले मधेसका किसानहरूलाई आन्दोलनका लागि सङ्गठित गरेका थिए। मधेसका प्रतिनिधि ती देवनारायण यादव हुन् जसले एसएसबीसँग सिमानामा पौठा जोरी खेले र पर्याप्त रूपमा भकुराई खाँदा पनि, राम धुलाई खाँदा पनि उनले आफ्नो राष्ट्रिय स्वाधीनतालाई छोडेनन्। आजसम्म सुस्तामा मधेसीहरू सीमा रक्षा गरेर बसेका छन्। मधेसका वास्तविक प्रतिनिधिहरू ती हुन्। र त्यसकारणले अब मधेसी, पहाडी, हिमाली भएर होइन, हामीले नेपाली भएर एकजुट हुनुपर्ने अवस्था आएको छ आफ्नो देशको रक्षाका निम्ति। किनकि देशै रहेन भने के को समृद्ध नेपाल, सुखी नेपाली कमरेड? देश त रहनु पर्यो नि, नेपाल त रहनु पर्यो नि, अनि नरहन्छ नेपाली। उसले पृथकतावाद छोडेको घोषणा पनि गरेको छैन र स्वतन्त्र मधेसको नारा छोडेको स्वीकार पनि गरेको छैन। नेपालको विषयमा त्यस्ता असभ्य टिप्पणीहरू गरेकोमा र पुस्तक लेखेकोमा एक रति पश्चाताप गरेको छैन, बरु सहमति भएको 1-2 घण्टामै उसको फेसबुकमा जारी भएको स्ट्याटस हेरेर पुष्टि हुन्छ कि उसले झन आफ्नो जनमत संग्रहको एजेन्डामा बल पुगेको ठानेको छ। नठानोस् पनि किन? बुँदाको 2 नम्बरमा स्पष्ट शब्दमा लेखिएको छ कि अब मधेसको बारेमा मधेसमा रहेका समस्याहरू त्यहाँको जनअभिमतबाट निश्चित गरिनेछ। जनअभिमतको अर्थ के बुझ्ने? लोकतान्त्रिक प्रक्रिया भनेर जुन शब्द लेखिएको छ त्यसको अर्थ के बुझ्ने? के त्यस्तै जनमत संग्रह जस्तो स्कटल्यान्डमा भएको थियो? के त्यस्तै जनमत संग्रह जस्तो क्याटोलोनियामा कार्लोस पुइगडेमोन्टले गरेका थिए? इतिहासको सबभन्दा राष्ट्रवादी सरकारले सीके राउतको अगाडि घुँडा टेकेर कुलङ्गार चरित्र प्रदर्शन गरेर एउटा देशद्रोहीसँग सम्झौता गर्यो र त्यो देशद्रोहीलाई राजनीतिको मूल प्रवाहमा आउने हैसियत प्रदान गर्यो। योभन्दा विडम्बना, योभन्दा दुःख लाग्दो कुरा के हुन सक्छ? अनि सरकारले स्पष्ट पार्नु पर्दैन कि वास्तविक सम्झौताको धारणा के हो भनेर? जनमत संग्रह भनिएको हो कि निर्वाचन भनिएको हो कि अरू कुनै प्रक्रिया भनिएको हो? तर आज चौराहामा टाँगेर कोर्रा लगाउनु पर्ने कुलङ्गार राजद्रोहीलाई माला पहिराउनु पर्ने भयो, राजनैतिक नेताको रूपमा स्वीकार गर्नुपर्ने भयो। यो सब ग्रेन्ड डिजाइन हो, यो सब सेटिङ हो राष्ट्र विरुद्ध, जसमा राष्ट्रवादी भन्नेहरू नै लागेका छन्। नत्र यत्रो दीर्घकालीन असर पार्ने किसिमको सम्झौता भइरहँदा किन बोल्दैनन् आफूलाई राष्ट्रवादी भन्नेहरू? केही वामपन्थीहरू बोल्छन्, ती पनि किन जिब्रो चपाएर बोल्छन्? वामपन्थी सभासदहरू केही केहीले टिप्पणी गरेको सुनियो। ल चुनौती छ ती वामपन्थी सभासदहरूलाई मेरो, यदि यो सरकारले गरेको निर्णय साँच्चीकै राज्यको हितमा छैन भने, साँच्चीकै देशको हितमा छैन भने के आफ्नो पार्टीलाई छोडेर, आफ्नो पार्टीभन्दा माथि उठेर राष्ट्रलाई माथि सम्झेर त्यो सरकारबाट समर्थन फिर्ता लिने हिम्मत छ ती सभासदहरूको? अनि प्रतिपक्ष, पानी मरुवा प्रतिपक्ष पटक्कै बोल्दैन। गगन थापा र विश्वप्रकाशको वक्तित्व कला पनि बिलाएछ सायद, अब बोल्न छाड्यो प्रतिपक्ष पनि राष्ट्रसँग जोडिएको यस्तो गम्भीर एजेन्डामा। भारतबाट अङ्गीकृत नागरिकहरू वर्षै पछि लाखौंको संख्यामा पठाएर सिक्किममा अङ्गीकृत नागरिकहरू भरेर अन्त्यमा जनमत संग्रहको नाटक गरेर सिक्किम नेसनल काङ्ग्रेस भन्ने एउटा देशद्रोही संगठन खडा गरेर संसदबाटै सिक्किम भारतमा विलय गराउने घोषणा गरियो। फिजीमा महेन्द्र चौधरी भन्ने एउटा माझी कालान्तरमा अङ्गीकृत भारतीय नागरिकहरू भरेर फिजीको प्रधानमन्त्री भयो र फिजीकै जनता अल्पमतमा परे। तपाईँले कहिले कल्पना गर्नुभएको छ? यो जनमत संग्रहको एजेन्डा जुन सीके राउतले अहिले अघि सारिरहेको छ, यदि भारतबाट हाम्रो सिमाना हेर्नुहोस्, नेपाल र भारतको सिमाना हेर्नुहोस्, कुनै जग्गाको साँच जस्तो छ जहाँबाट जोसुकै ऐरे गैरे पनि आउन जान सक्छ। अनि यसरी ह्वार ह्वार्ती यदि हिन्दुस्तानीहरू हाम्रो भूमिमा भित्रिने हो भने भारतको एउटा बिहार राज्यको जनसङ्ख्या 10 करोड छ र नेपालको कुल जनसङ्ख्या 3 करोड पनि छैन। तपाईँ कल्पना गर्नुहोस्, यदि बिहार राज्यको 1/3 जनसङ्ख्या मात्रै नेपालमा भित्रियो भनेर त्यसले नागरिकता ग्रहण गर्यो भने के हुन्छ? तपाईँ र म अल्पमतमा पर्दैनौँ। इन्दिरा गान्धीले 1975मा भनेकी रहेछिन् एउटा सम्बोधनमा कि सिक्किमलाई हामीले बुलेटबाट विलय गरायौँ, अब नेपाललाई ब्यालेटबाट विलय गराउनुपर्छ। यो सबै यो गम्भीर विषयलाई अब मधेसी, पहाडी, हिमाली भएर होइन, हामी सबैले नेपाली भएर सोच्नु आवश्यक छ।